सरकारले टिकटक बन्द गरेपछि टेलिकम कम्पनीहरूले 3 अर्ब रुपैयाँ बराबरको आय गुमेको बताएका छन्। टेलिकम सेवा प्रदायक कम्पनीहरू प्रभावित भएको भन्दै टिकटक बन्द भएको 5 महिनामा मात्रै 3 अर्ब रुपैयाँ बराबरको आय गुमेको बताएका हुन्। सामाजिक सद्भाव बिगारेको भन्दै सरकारले गत कार्तिक 27 गते टिकटक बन्द गर्ने निर्णय गरेको थियो। एनसेलका लिगल तथा रेगुलेटरी अफिसर विशाल उपाध्यायले कार्तिकसम्म नेपालमा सबैभन्दा धेरै चल्ने सामाजिक सञ्जाल टिकटक नै थियो। तर सरकारले टिकटक बन्द गरेपछि ब्यान्डविथ खपत घट्यो। यसका कारण एनसेलले मात्रै 1 अर्ब 44 करोड रुपैयाँ गुमाएको बताएका छन्। उनका अनुसार सोही अनुपातमा नेपाल टेलिकमले पनि टिकटकबाट आउने 1.5 अर्ब रुपैयाँ आम्दानी गुमाएको छ। उपाध्यायले सरकारकै नीतिगत व्यवस्थाका कारण एनसेलले पछिल्लो 6 वर्षमा 13 अर्ब रुपैयाँ आम्दानी गुमाएको दावी गरेका छन्। सरकारले सन् 2018मा वृद्धि गरेको टेलिकमले सेवा शुल्कका कारण 3 अर्ब 52 करोड रुपैयाँ गुम्यो। टेलिकम सेवा शुल्क डेटाका कारण 2 अर्ब 90 करोड गुमेको छ। विभिन्न 3 प्रकारका नियमनका कारण 5 अर्ब 13 करोड, टिकटकका कारण 1 अर्ब 44 करोड रुपैयाँ गरी कुल 13 अर्ब रुपैयाँ आम्दानी घटेको उनले बताएका छन्। भारत लगायत एसियाका धेरै देशमा टेलिकम कम्पनीहरूमा प्रति व्यक्ति 15 देखि 20 जिबीसम्म डाटा खपत रहेको, तर नेपालमा प्रति व्यक्ति 4 जिबी मात्रै डाटा खपत रहेको उपाध्यायले बताएका छन्। दूरसञ्चार क्षेत्रको विकासका लागि नीति नियम र ऐनमा सुधार गर्नुपर्ने भए पनि अझै 27 वर्ष पुरानो ऐनमै रहँदा समस्या भएको उनले गुनासो गरेका छन्। एनसेल पनि 5G परीक्षण तथा सेवा विस्तार गर्न तयार रहेको, तर 60 अर्ब खर्च गरेर वार्षिक 2 अर्ब आम्दानी हुने गरी काम कसरी गर्ने भनेर मुख्य चुनौती रहेको उनी बताउँछन्। यस्तै नेपाल टेलिकमका वरिष्ठ इन्जिनियर मधुसूदन दाहालले पनि नेपाल टेलिकमको डाटा प्रयोगकर्ता एनसेलको भन्दा 10% घटेको रिपोर्ट पेश गरे। अहिले नेपाल टेलिकमको डेटा प्रयोगकर्ता दिन प्रतिदिन घट्दै गइरहेका छन्। टिकटक बन्द भएपछि एनसेलको भन्दा एनटिसीको प्रयोगकर्ता 10% कम भएको बताएका छन्। यो भनेको करिब 1 अर्ब 30 करोडको हाराहारीको आम्दानी गुमाएको उनी दावी गर्छन्। सरकारले टिकटक बन्द भएपछि डेटा खपतमा व्यापक असर परेका कारण टेलिकम कम्पनीको आम्दानी 5 महिनामै 10%ले घटेको दाहालको भनाइ छ। दाहालले डेटाको आम्दानी बढाउन ओटिटी जस्ता प्लेटफर्मलाई नियमन गरेर साक्षरता बढाउन आवश्यक रहेको बताएका छन्।